राप्रपाको प्रदर्शन कार्यक्रमको बारेमा पत्रकार सम्मेलन गरिरहेका छौँ र हामीले स्पष्टका साथ भनेका छौँ, देशले जित्ने, कसैले पनि हार्ने होइन, देशले जित्ने एउटा सम्झौता गरौँ। राजा, जेन्जी र दलहरू बीचको गोलमेज सम्मेलन गरेर नयाँ संविधान संशोधन गरौँ। संविधान संशोधन नगरिकन हुबहु अहिलेकै व्यवस्था अनुसार यदि हामी अगाडि बढ्यौँ भने व्यक्ति त परिवर्तन होला, नयाँ मान्छे त सांसद बनेर आउलान्, नयाँ मान्छे कोही मन्त्री त होलान्, तर देशको अवस्था जिउको त्युँ रहन्छ। त्यही भएको हुनाले यो 33-35 वर्षदेखि पटक पटक विभिन्न किसिमका संवैधानिक सुधार, राजनीतिक सुधार, विभिन्न किसिमका तपाईँको देशको विकासका मुद्दामा आन्दोलन हुने, तर ती आन्दोलनहरू सम्झौतामा आएर टुङ्गिने, सम्झौतामा चाहिँ फेरि जहिले पनि धोका हुने परम्परा निरन्तर छन् र यसपटकको आन्दोलन पनि त्यो भयो। यो राप्रपाको ठम्माइ छ। 84को चुनाव 82मा गर्नका लागि यो सरकार बनेको होइन। यो सरकार सुशासन कायम गर्न, भ्रष्टाचार न्यूनीकरण गर्न, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउन, प्रदेश संरचना खारेज गराउन र स्थानीय तहमा गैरदलीय राजनीतिक नेतृत्व अगाडि बढाउन र यो देशमा राष्ट्रपति चाहिन्छ कि राजा चाहिन्छ भन्ने कुरा जनतामा स्पष्ट पार्नका लागि यो सरकार बनेको हो। तर यो सरकार अहिले आफूलाई चुनावी सरकार भनेर जो कुरा बाहिर भनिरहेको छ, 75देखि 76 जना युवाहरूको रगत बग्यो, उनीहरू महान शहीदहरू भए। आज उहाँको परिवार, उहाँको जीवन समाप्त भयो। 40 अर्बभन्दा बढी भौतिक क्षति भयो, झन्डै 2000देखि 2500 जना मान्छे आज घाइते छन्। तर यो सरकार अहिले शान्ति, अमन चैन, सुशासनभन्दा पनि विदेशीहरूको आँटमा यो देशमा तपाईँको आएर, अब अस्ति नै भन्छु म, जसले प्रधानमन्त्री नियुक्ति गरे ती साथीहरू आज प्रधानमन्त्रीको विरुद्धमा बोलिरहेको अवस्था छ भने यो सरकारले सुशासन कायम गर्नुपर्छ। अझै यो सरकारलाई भन्छु, गोलमेज सम्मेलन गर्नुहोस्, होइन भने अहिले पनि यही पत्रकार सम्मेलन मार्फत भन्न चाहन्छु, एक नम्बरमा यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब यो देशमा चाहिन्छ भने देशभरिको मान्छेहरू एकजुट बन्नुहोस्। अब तपाईँहरू अलग बनेर अब काम छैन, तपाईँलाई धोका भयो। हाम्रो त्यो आन्दोलनमा साथ र समर्थन थियो, तर राप्रपाको आधिकारिक कार्यक्रम होइन। राप्रपाले चाहिँ एउटा पार्टी भएको हुनाले त्यस्तो हुँदैन। र म आज पनि भन्छु, यो आन्दोलन भनेको सिर्फ राप्रपाको होइन। प्रदेश संरचना खारेज गर्छु भनेर मन पराउनेहरूको आन्दोलन हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्नेको आन्दोलन हो, राष्ट्रपति हटाएर राजा चाहिन्छ भन्नेको आन्दोलन हो र प्रदेश संरचनामा पुरै खारेज गर्ने कुरा हो र हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य धर्म निरपेक्षता होइन, धर्म सापेक्षता स्वतन्त्र चाहिन्छ भन्नेको आन्दोलन हो। त्यो भएको हुनाले यो आन्दोलन हामीले दल मात्र होइन, यो सबैको साझा आन्दोलन बनाएको छौँ। त्यो भएको हुनाले जेठ 15 जस्तो हुँदैन, त्यो चाहिँ हाम्रो पार्टीको थिएन, पार्टीले समर्थन गरेको थियो, त्यो आन्दोलनलाई साथ दिएको थियो, तर आयोजक चाहिँ राप्रपा थिएन। यसपटक चाहिँ आयोजक राप्रपा हो।